र यसमा कुनै पनि उहाँको कुराले गर्दाखेरि कुनै पनि एडभर्स एउटै शब्द पनि भारत सरकारबाट आयो भने चाहिँ हामी उहाँलाई चेतावनी दिन चाहन्छौँ। हाम्रो तपाईँको शब्दको बाण, हाम्रो जति पनि जुनै प्रकारको तपाईँको चेतावनी पनि उहाँले तपाईँको सामना गर्नको लागि तयार हुनु पर्यो। हामी यो ट्राइबल पाउनुमा जुन जुन जातिको, चाहे त्यो प्रोफेसनल होस्, चाहे इम्प्लोइज होस्, चाहे राजनीतिज्ञ होस्, जुन जुन जातिकोले यो हाम्रो ट्राइबल पाउने जुन बाटोलाई अवरोध गर्ने काम गरिरहेको छ, त्यो त्यो जातिले त्यो आफ्नो आफ्नो जातिलाई तपाईँको हामीले के गर्नुपर्छ भन्दाखेरि यो ट्राइबल चाहिँ यति भित्रमा कसैले पाएन, यो ट्राइबलमा कुनै प्रकारको आँच आयो भने चाहिँ सिक्किमभरिको 12 जाति जुर्मुरिएर उठ्नेछ। किनभने हामीले सबैलाई जानकारी जिल्ला जिल्लामा गराउँदैछौँ। उहाँले त मुख्यमन्त्रीको पहलमा आइदिनु भएको, आरके वालिङले बोलाउँदा आउने होइन। र त्यत्रो त्यत्रो मान्छेलाई तपाईँको काम गरिदिएको छ भने एक प्लेट भात दिँदाखेरि त्यो प्लेटहरूको जोडी हिँड्ने त सिक्किम बनाउने मान्छे जस्तो त मलाई त लाग्दैन। त्यस कारणले गर्दा लागि ट्राइबलको लागि भारतवर्षमा काम गरेको छ। ट्राइबल बनाउनको लागि भारतवर्षमा उहाँहरूकोमा कस्तोलाई ट्राइबल दिनुपर्छ भनेर उहाँकोमा जुन विज्ञहरूलाई नै हाम्रो हाई लेभल कमिटीमा मुख्यमन्त्री महोदयले इन्क्लुड गरेपछि हामीले धेरै थोर हामीले ट्राइबल पाउने हाम्रोमा, के अरे, हाम्रो बाटो खुलेको छ। त्यो एउटा आफ्नै पक्षमा छ, ट्राइबल पाउँछौँ। अर्को चाहिँ हाम्रो 12 जातिको जुन प्रकारको हाम्रो इथ्नोग्राफिक हिस्ट्री जुन बनिएको छ नि। म आरके वालिङ, म अखिल किराँत राई सङ्घ सिक्किमका केन्द्रीय कार्य समितिका सदस्य र इकोसका म जोइन्ट जेनरल सेक्रेटरी। र म अलिकति छोटो भन्नु पर्यो होला, उहाँले बहिनीले मोबाइल पक्रेको पनि धेरै भयो, कति हात दुखिसक्यो होला हो। र मेरो भनाइ चाहिँ यति नै हो। र सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्रीको पहलमा, उहाँको सपोर्टमा एउटा सिक्किममा स्टेट हाई लेभल कमिटी गठन गरिएको थियो, जसलाई सपोर्ट गर्नको निम्ति स्थानीय रिसर्च पर्सनहरू प्रत्येक जातिबाट ती तीनजना दिएर, किनभने उहाँहरूले हामीले प्रत्येक गाउँमा गएर त्यहाँका एक्सपर्टिजहरूसँग, गाउँको लोकल एक्सपर्टिजसँग भिडियोग्राफी लिएर, त्यहाँदेखि तपाईँको उहाँलाई इन्टरभ्यू लिएर, उहाँको भिडियो गरेर, अब आफ्नो आफ्नो जातिको तपाईँको झाँक्रीदेखि लिएर आफ्नो आफ्नो ट्रेडिसनल कुराहरू सबै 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 जुन ट्राइबल हुनको निम्ति मापदण्ड के के छ भनेर चाहिँ हामीलाई जुन प्रकारको मार्गदर्शन दिने हाम्रो सिक्किम सरकारले स्टेट हाई लेभल कमिटी गठन गरेको थियो। र यसमा प्रोफेसर भिबी शर्मा जस्तो, जो चाहिँ एन्थ्रोपोलोजिस्ट अफ इन्डियाको तपाईँको डाइरेक्टर, प्रोफेसर भर्गनिस खाका जो इन्डियन ट्राइबल भिजन बनाउने, जवाहरलाल, हाम्रो महेन्द्र पी लामा, सिक्किम युनिभर्सिटीको संस्थापक भाइस चान्सेलर, अहिले उहाँ जेएनयुका सिनियर प्रोफेसर हुनुहुन्छ। यस्ता यस्ता ज्ञानीहरू हामीसँग उहाँहरूले सिक्किम सरकारले उहाँहरूको सपोर्ट, उहाँको पक्षमा हामीले काम गर्ने अवसर पायौँ। र हाम्रो संस्था, प्रत्येक संस्थाको विज्ञहरू, एक्सपर्टिजहरू छ। एक्सपर्टिजहरूले आफ्नो जति पनि गाउँ बस्तीमा गएर जति पनि आफ्नो जुन परम्परा, आफ्नो वेशभूषा, आफ्नो जति पनि ट्राइबल हुने मापदण्ड हाम्रोमा प्रशस्ति भएको उहाँहरूले पाएर उहाँहरू खुसी पनि हुनुभयो। र जति पनि हाम्रो ती तीनजना संस्थाबाट एक एकजना नोडल पर्सन र ती तीनजना चाहिँ तपाईँको रिसोर्स पर्सनहरू नोमिनेट गरेको थियो र उहाँहरूलाई सबै सिक्किम सरकारले सपोर्ट गरेको थियो। र त्यस्तो तपाईँको विज्ञहरू, त्यस्तो हाम्रो जातिका विज्ञहरूले बनाएको जुन एथनोग्राफिक रिपोर्टलाई चाहिँ यहाँ भिबी शर्मा जस्तो, प्रोफेसर महेन्द्र पी लामा जस्तोले चाहिँ तपाईँको ट्राइबल मिनिस्ट्रीमा ट्राइबल पाउनलाई के के मापदण्ड हुन्छ भनेर उहाँले फाइन ट्युन गरिदिनु भयो हामीलाई। र हामीले यो पुस्तक तयार छौँ। र हामी अब ट्राइबल पाउने हाम्रो बाटो एकदमै राम्रो भएको छ, किन जसले ट्राइबलको लागि भारतवर्षमा काम गरेको छ, ट्राइबल बनाउनको लागि भारतवर्षमा उहाँहरूकोमा कस्तोलाई ट्राइबल दिनुपर्छ भनेर उहाँकोमा जुन विज्ञहरूलाई नै हाम्रो हाई लेभल कमिटीमा मुख्यमन्त्री महोदयले इन्क्लुड गरेपछि हामीले धेर थोर हामीले ट्राइबल पाउने हाम्रोमा के अरे हाम्रो बाटो खुलिएको छ। त्यो एउटा आफ्नै पक्षमा छ, ट्राइबल पाउँछौँ। अर्को चाहिँ हाम्रो 12 जातिको जुन प्रकारको हाम्रो इथ्नोग्राफिक हिस्ट्री जुन बनिएको छ नि, आजभन्दा 50 वर्ष अगाडि यो चाहिँ संसारको विभिन्न एन्थ्रोपोलोजिस्टहरूले यसलाई चाहिँ हाम्रो सिक्किमको सिक्किमे, के अरे इन्डियन सिक्किमिस राई, इन्डियन सिक्किमिस गुरुङ, इन्डियन सिक्किमिस प्रधान, इन्डियन सिक्किमिस मतलब हाम्रो खस बाहुन र इन्डिया जति पनि हाम्रो 12 जातिलाई चाहिँ, 12 जाति चाहिँ सिक्किममा बसोबासो गरेको सिक्किमिस हो भनेर चाहिँ त्यति बेला हिस्ट्री लेख्दा त्यो हिस्ट्री पनि बनिने कुरा चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले गर्नुभएको छ। र यो तह माथिल्लो तहको भयो। र म चाहिँ यो हाम्रो जो अहिले उहाँले नाम भनिहाल्नुभयो, यो नाम म नभन्नु पर्यो, तर हाम्रो मेरो कम्युनिटीमा पनि पर्यो है। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यस्तो नीच शब्दहरू, यस्तो नीच शब्द, यस्तो खालको तपाईँको अति नै असंवैधानिक शब्दहरू उहाँहरूले प्रयोग गर्नुभएको छ। त्यसको जवाब दिने स्तरमा त हामी छैनौँ जस्तो लाग्यो र त्यसको छैन। त्यस कारणले गर्दाखेरि हामी यो ट्राइबल पाउनुमा जुन जुन जातिको, चाहे त्यो प्रोफेसनल होस्, चाहे इम्प्लोइज होस्, चाहे राजनीतिज्ञ होस्, जुन जुन जातिकोले यो हाम्रो ट्राइबल पाउने जुन बाटोलाई अवरोध गर्ने काम गरिरहेको छ, त्यो त्यो जातिले त्यो आफ्नो आफ्नो जातिलाई तपाईँको हामीले के गर्नुपर्छ भन्दाखेरि यो ट्राइबल चाहिँ यतिभित्रमा कसैले पाएन, यो ट्राइबलमा कुनै प्रकारको आँच आयो भने चाहिँ सिक्किमभरिको 12 जाति जुर्मुरिएर उठ्नेछ। किनभने हामीले सबैलाई जानकारी जिल्ला जिल्लामा गराउँदैछौँ। अब हामीले यो सिक्किम सरकारले ट्राइबलसिपको लागि के के हामीले काम गऱ्यौँ र अब तपाईँको खै यो त कसरी हो बोल्नु, म त्यो स्तरमा त बोल्नु सक्दिनँ। अब त्यत्रो र भर्जनेस खाका जस्तो, भिबी शर्मा जस्तोहरूले उहाँले एउटा काम गरिदिनु भयो। उहाँ आफै आफ डाइरेक्टर छ, उहाँ त्यहीँबाट तलब पाउनुहुन्छ। उहाँले त मुख्यमन्त्रीको पहलमा आइदिनु भएको, आरके वालीले बोलाउँदा आउने होइन। र त्यत्रो त्यत्रो मान्छेलाई तपाईँको काम गरिदिएको छ भने एक प्लेट भात दिँदाखेरि त्यो प्लेटहरूको जोडी हिँड्ने त सिक्किम बनाउने मान्छे जस्तो त मलाई त लाग्दैन। त्यस कारणले गर्दा हामी जति पनि यो ट्राइबल हुने तपाईँको हाम्रो जति पनि दस्तावेजहरू तयार परेको छ र हामीले यो दस्तावेजहरू तयार पारेकोमा उहाँले यो अध्ययन गर्नुभएको छैन। उहाँले अध्ययन गर्नु सक्ने उहाँकोमा स्तर छ कि छैन, किनभने मान्छे चाहिँ लड्ने बेलामा चाहिँ तपाईँको यता पनि पक्रिन्छ, उता पनि पक्रिन्छ, यता पनि पक्रिन्छ, त्यस्तो प्रकारको उहाँ आत्तिएको छ। र त्यस कारणले गर्दाखेरि यो हाम्रो ट्राइबल मान्यताको लागि हामी आफ्नो आफ्नो जुन तपाईँको हामीले गर्नुपर्ने काम जारी गर्छौँ, जारी राख्छौँ। हामीको इकोस एउटा छाता सङ्गठन छ, एपेक्स बडी छ, होइन एमके सर? त्यहाँदेखि हामी जम्मै 12 जाति मिलेर यो काम गर्दाखेरि कुनै पनि कुराको आँच आयो भने चाहिँ सिक्किमको 12 जातिले सिक्किम सरकारले के गर्दैछ, सम्माननीय मुख्यमन्त्रीले के गर्दैछ, त्यो कुरा उहाँ सबैलाई याद छ। र यसमा कुनै पनि उहाँको कुराले गर्दाखेरि कुनै पनि एडभर्स एउटै शब्द पनि भारत सरकारबाट आयो भने चाहिँ हामी उहाँलाई चेतावनी दिन चाहन्छौँ। हाम्रो तपाईँको शब्दको बाण, हाम्रो जति पनि जुनै प्रकारको तपाईँको चेतावनी पनि उहाँले तपाईँको सामना गर्नको लागि तयार हुनु पर्यो। म यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।